नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो अर्थतन्त्र युट्युब च्यानलमा। आज फेरि पनि मैले एउटा नयाँ कर्जाको बारेमा जानकारी लिएर आएको छु। योभन्दा पहिला मैले विभिन्न कर्जा कसरी लिने त्यसका बारेमा जानकारी दिएको छु। प्लेलिस्ट छ, त्यो गएर वाच गर्न सक्नुहुन्छ। सो साथीहरू, आज मैले नबिल ब्याङ्कमा सवारीसाधन कर्जा कसरी लिने, अटो लोन भन्नुहुन्छ जसलाई, कसरी हामी लिन सकिन्छ त्यसका बारेमा कुरा गर्नेछौँ। र साथीहरू हेर्न सक्नुहुन्छ, सवारीसाधन कर्जा भन्ने दिएको छ। र योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी समयमा यस्तै ब्याङ्किङ वित्तीय सम्बन्धी जानकारीका साथ भिडियो ल्याउने नै गर्दछु। सो सवारीसाधन कर्जा नबिल ब्याङ्कमा कसरी पाइन्छ यसका बारेमा कुरा गरौँ। सवारीसाधन कर्जा नयाँ गाडी चढ्ने तपाईँको सपना साकार पार्न नबिल ब्याङ्कले ल्याएको छ सवारीसाधन कर्जा। सरल र सहज कर्जा प्रक्रियाद्वारा सवारी कर्जा लिई नयाँ गाडीमा घुम्ने सपनालाई मूर्त रूप दिनुहोस्। साथसाथै यदि तपाईँको आफ्नो व्यावसायिक सवारी साधन हुने र यातायात सम्बन्धी व्यवसायलाई अझ सफल बनाउने सधैँको सपना हो भने तपाईँ सही स्थानमा हुनुहुन्छ। हाम्रो नयाँ व्यावसायिक सवारी साधन खरिद गर्न दिने वा प्रयोग भएको व्यावसायिक सवारी साधनलाई पुनः कर्जा दिने सवारीसाधन कर्जा सुविधा लिई आफ्नो आवश्यकता पुरा गर्नुहोस् भनेछ। र यसको विशेषता के छ भने आकर्षक तथा प्रतिस्पर्धी ब्याजदर छ। र ब्याजदर हेर्नको लागि यहाँ ब्याजदरमा क्लिक गरेपछि ब्याजदरहरू देखाइदिन्छ। यसले कुन कुनमा कति कति ब्याज लिन्छ, अनि डिपोजिटको ब्याज भयो र कर्जाको ब्याज भयो। र कर्जाको ब्याज हेर्न यसरी क्लिक गर्नुहोस् र यहाँ विभिन्न कर्जाहरू दिएको छ। र यहाँ तपाईँले खोज्नुपर्ने छ कुन प्रकारको तपाईँ कर्जाको बारेमा जान्न चाहनुहुन्छ, त्यही अनुसार यसको देखाउँछ। यस्तै होम लोन छ, अटो लोनको यहाँ हेर्न सक्नुहुन्छ। अटो लोन चाहिँ तपाईँ प्राइभेटको आफ्नो लागि लिनुहुन्छ भने 6%, त्यस्तै कमर्सियलबाट लिनुहुन्छ भने 6%, ट्र्याक्टर लोन लिनुहुन्छ भने 6% र इलेक्ट्रोनिक भेहिकल लिनुहुन्छ भने 6% यसमा तपाईँलाई ब्याज लाग्नेछ। 6%मै यो दिइरहेको छ। अटो लोन तपाईँ लिन सक्नुहुन्छ प्राइभेट आफै चढ्नको लागि र कमर्सियल भनेछ। र ट्र्याक्टर त्यसपछि इलेक्ट्रोनिक गाडीहरू जुन चार्जिङबाट चल्ने र अरू इलेक्ट्रिकबाट चल्ने गाडीहरू छन् उनीहरूको लागि यति चार्ज दिएको छ। र यसरी चार्ज गएर हेर्न सक्नुहुन्छ। र कागजात पेश गर्ने सरलीकृत प्रक्रिया सहित छिटो र कर्जा चाहिँ प्रक्रिया छ यसमा भन्छ। र 7 वर्षको लागि लचकदार कर्जा अवधि छ। यसको विशेषतामा 7 वर्षसम्म यसमा किस्ताबन्दीका अनुसार बनाउँछ। सममासिक किस्तामा आधारित रहेको छ। यसलाई घट्दो बक्यौदा सामा ब्याज लगाइने, यानि कि जस्तै तपाईँ 1 लाखको लोन लिनुभएको छ भने 5,000 तिर्नुभयो भने त्यसको अब 95 बच्छ, 95,000 भन्छ भने 95,000को मात्रै ब्याज लाग्छ। फेरि घट्यो भने 5,000 दिनुभयो भने 90 लाग्यो भने त्यो 90को मात्रै ब्याज लिने गर्छ। यानि कि तपाईँ जब जब पैसा दिँदै जानुहुन्छ त्यही अनुसार घटाउँदै जान्छ र त्यही घटेको पैसाको मात्रै ब्याज लाग्छ। र सुरुमा मात्रै जतिको पैसा लिनुभएको छ त्यतिको मात्रै ब्याज लाग्छ र बाद पछि चाहिँ पैसा दिँदा जाँदा तपाईँको यो घट्दो क्रममा ब्याज लाग्छ यसले भन्छ। र प्रक्रिया अवधिभर व्यक्तिगत परामर्श, जुन जुन प्रक्रिया गर्नुहुन्छ त्यसको चाहिँ परामर्श यानि सरसल्लाह दिनेछन् कसरी गर्ने हो भने विशिष्टीकृत र लचिलो वित्तीय साधनहरू छन् र बृहत शाखा सञ्जालबाट कर्जा प्रक्रिया दिन्छ भने कर्जाको समीक्षा कसरी गर्छ भने यसमा हेर्न सक्नुहुन्छ। परियोजना कुन कुन कामको लागि परियोजना भनेको छ भने कुन कुन कसरी के को परियोजना कुन कामको लागि मतलब निकाल्दै हुन्छ यहाँ परियोजना छ। र कर्जा रकम कति दिन्छ, यसले कति रुपियाँ दिन्छ र कति समयको लागि दिन्छ त्यो भन्छ यहाँ। सो यसरी र कर्जाका शर्तहरू के के यो लिँदाखेरि के के सेवा सुविधा शर्तहरू त्योसँग सिग्नेचर गर्नुपर्ने हुन्छ या दिनुपर्ने हुन्छ त्यो यहाँ बताउँछ। ल अब मैले भने जस्तै कि यहाँ परियोजना एकमा छ भने नयाँ सवारी साधन निजी आफ्नो व्यक्तिगतको लागि नयाँ सवारी साधन किन्दै हुनुहुन्छ भने तपाईँ नेपाली रु 80 लाखसम्म लिन सक्नुहुन्छ र तपाईँले 7 वर्षसम्म टाइम पाउनुहुन्छ कर्जा दिने। त्यस्तै यसको चाहिँ लिनको लागि मूल्य अभिवृद्धि कर बिलको 50% सम्म चाहिँ दिन्छ, यानि कि कतिको किन्नु भएको छ त्यसको कर काटेर 50% सम्म दिन्छ। र नयाँ सवारीसाधन व्यवसायको लागि लिँदै हुन्छ भने कुनै बारोबार छ तपाईँसँग त्यो व्यावसायिक कर्जा लिनुहुन्छ भने त्यो पनि 80 लाख दिन्छ, तर 5 वर्षको समयावधि मात्रै दिन्छ। र यसको लागि मूल्य अभिवृद्धि करको बिलको 70% कर्जा रकम खाम्ने गरी जग्गा र वा भवन प्रति कुल मूल्यको न्यूनतम 50% यसले दिन्छ। त्यस्तै गरी प्रयोग गरिएको सवारी साधन यानि निजी वा व्यावसायिक जुनसुकै भए पनि प्रयोग गरिएको सवारी साधनको लागि जुन सेकेन्ड ह्यान्ड भनिन्छ त्यो नेपाली रु 30 लाखसम्म पाउनुहुनेछ र 6 वर्ष तर सवारी साधनको आयु ऋण समापन हुने मितिमा बढीमा 7 वर्ष ननाघेको हुन पर्यो। त्यसो भन्छ 6 वर्षसम्म पाउनुहुन्छ, तर सवारी साधनको आयु चाहिँ ऋण चाहिँ समापन हुने मितिमा बढीमा 7 वर्ष ननाघेको हुन पर्यो र मूल्याङ्कन भएको सवारी साधनको मूल्यको 50% मात्रै पाउनुहुन्छ, जबकि मूल्याङ्कन गरिन्छ र त्यसको 50% पाउनुहुनेछ। त्यस्तै यो भन्नाले यति रुपियाँ पाउनु हुँदैन, यानि म्याक्सिमम यसले के भन्छ यति रुपियाँसम्म म्याक्सिमम लिन सक्नुहुन्छ, तर तपाईँले कतिको गाडी लिँदै हुन्छ त्यही अनुसारको यहाँ यो काटेर दिन्छ। यसले भन्नुपर्दा यसले भन्छ जस्तै मान्नु प्रयोग गरिएको गाडी सेकेन्ड ह्यान्ड लिनु छ भने मूल्याङ्कन जति गरिन्छ त्यसको 50% सम्म पाउनुहुनेछ यसले भन्छ। त्यस्तै पुनः कर्जा समापन लाइन भन्छ जुन कि 30 लाखसम्म पाउनुहुनेछ र यसको लागि के छ भने बैंक तथा वित्तीय संस्था लिने बाँकी अवधि छ तर सवारी साधनको आयु दर्ता भएको मितिबाट वा ऋण समापन हुने मितिमा बढीमा 7 वर्ष ननाघेको हुन पर्यो र यसको लागि चाहिँ मूल्याङ्कन भएको समयमा सवारी साधनको मूल्याङ्कन 50% सम्म हुन पर्यो। त्यस्तै इभी भन्ने छ, त्यो इभीमा 80 लाख पाउनुहुन्छ र 7 वर्ष छ र मूल्य अभिवृद्धि करको बिलको 80% पाउनुहुन्छ र अर्ध व्यावसायिक कार्यको लागि गाडी लिनुहुन्छ भने नेपाली रु 80 लाख र 6 वर्षसम्मको लागि मात्रै र मूल्य अभिवृद्धि कर बिलको चाहिँ 70% सम्म पाउनुहुनेछ। र यसका लागि शर्तहरू के के गर्नुपर्ने हुन्छ भने तपाईँले सममासिक किस्ता बनाउनुपर्छ, कुल आयुको 50% भन्दा बढी हुनु पर्दैन र घोषित आयुलाई कर भुक्तानी रसिद सहित बैंक खाताको कारोबार परिमाणको प्रमाणित गरेको हुनुपर्छ र व्यावसायिक यातायात सञ्चालनको क्षेत्रमा 2 वर्षको अनुभव आवश्यकता अथवा दर्ता भएका वा नभएका यातायात सञ्चालनहरूको हकमा मात्रै यो माग्छ। त्यस्तै शुल्क र दस्तुरहरू के के लाग्छ, कति कति शुल्क तिर्न पर्छ भने विवरण छ र दस्तुर कति लाग्छ। विवरणमा जस्तै कर्जा प्रशासन शुल्कको लागि दस्तुर कति लाग्छ भने निजी सवारी साधनका लागि कर्जा लिनुहुन्छ भने 0.75% चाहिँ दस्तुर दिनपर्छ र व्यवसायिकको लागि लिनुहुन्छ भने 1% मात्रै तपाईँको कर्जा प्रशासन शुल्कको दस्तुर लाग्छ। त्यस्तै यहाँ प्रतिबद्धता शुल्क कति लाग्छ, प्रयोग नगरिएको सीमाको 1% लाग्छ। त्यस्तै पूर्व भुक्तानी शुल्क के के गर्नुपर्ने हुन्छ यसको अग्रमै तपाईँले पूर्व भुक्तानीमा अग्रिम भुक्तानी समयावधि कति छ र अग्रिम भुक्तानी शुल्क दर कति लाग्छ। जस्तै कर्जा प्रवाह गरेको मितिबाट 2 वर्षभित्र चाहिँ तपाईँलाई अग्रिम भुक्तानी रकमको 0.75% दस्तुर लाग्छ। कर्जा प्रवाह गरेको मितिभन्दा 2 देखि 5 वर्षभित्र गर्नुहुन्छ भने अग्रिम भुक्तानीको रकमको चाहिँ 3.75% लाग्छ शुल्क। त्यस्तै गरी कर्जा प्रवाह गरेको मितिको 5 वर्ष पुरा भएपछि अग्रिम भुक्तानीको चाहिँ 0.15% लाग्छ। र स्थिर ब्याज दर ऋणहरूमा शुल्क दर अग्रिम भुक्तानी गरेको रकमको चाहिँ 0.7% हुनेछ र यो सबै नेपाल ब्याङ्कले बदल्यो भने बदल्न पनि सक्छ भन्छ। र सिआइसी दस्तुर चाहिँ वास्तविक आधारमा लाग्छ। यसको लागि चाहिने के के छ भने कर्जा दिने समय आवेदकको चाहिँ आवेदक वा सह आवेदकको उमेर चाहिँ कम्तीमा 21 वर्ष पुरा भई 65 वर्ष हुनुपर्छ। 21 वर्ष कहीँ कर्जा अवधि पुरा हुँदा 65 वर्ष ननाघेको हुनु, यानि कि कम्तीमा तपाईँ 21 वर्षदेखि सुरु पाउनुहुन्छ र तपाईँको कर्जाको जुन समय दिन्छ त्यो 65 वर्ष तपाईँको उमेर ननाघोस् भन्छ। त्यस्तै EMI भुक्तानी गर्न पर्याप्त स्तरको आय भएको सबै व्यक्तिले पाउँछन् र थायी सेवामा भएका तलब पाउने व्यक्तिहरू पाउन सक्छन्। कम्तीमा 2 वर्ष सञ्चालनमा रहेका आफ्नै व्यवसाय रहेको व्यक्तिले। त्यसपछि किस्तामा कम्तीमा 8 फिट चौडाइ मोटर बाटो हुनुपर्ने भएकोले र दर्ता भएका वा नभएका यातायात सञ्चालनका नवीकरण गरिएका सवारी साधनको प्रमाणपत्र प्रतिलिपि सहित आफ्नो सवारी साधनहरूको सूची दिने। त्यस्तै कागजातको कुरा गर्दाखेरि तपाईँले परिचयको लागि आफ्नो 2 प्रति फोटो, नागरिकता वा पासपोर्टको फोटोकपी, नाता प्रमाणित त्यो आवश्यक परेमा मात्रै, विवाह प्रमाणित आवश्यक परेमा, पछिल्लो 6 महिनाको बैंक चाहिँ निक्षेप तथा कर्जा खाताको विवरण दिनपर्छ। त्यस्तै फारम कम्पनी दर्ता प्रमाणपत्र दिनपर्छ, जुन फारम कम्पनी व्यवसायको लागि अगाडि निकाल्नुहुन्छ उहाँहरूको लागि। थायी लेखा नम्बर, मूल्य अभिवृद्धि कर प्रमाणपत्र आवश्यक परेमा, प्रबन्ध पत्र नियमावली आवश्यक परेमा दिनपर्ने, साझेदारी सम्झौता पत्र आवश्यक परेमा, थायी लेखा नम्बर प्रमाणपत्र 50 लाख वा सोभन्दा बढी कर्जा रकममा चाहिँ दिनपर्छ। त्यस्तै व्यक्तिको लागि थायी लेखा नम्बर प्रमाणपत्र नेपाली रु 50 लाखभन्दा बढी कर्जाको लागिमा र स्थलगत नक्सा चाहिँ आवास तथा कार्यालयको दिनपर्छ। र आय स्रोत के के देखाउन पर्छ भने तपाईँ तलब प्रमाणपत्र देखाउनु पर्छ, तलब खाँदै हुनुहुन्छ भने। बहालवाला परिचयसहित भाडा सम्झौता, यदि तपाईँको कहीँ घर जग्गा छ त्यो भाडामा छ भने त्यो देखाउन पर्छ सम्झौता गरेको। पछिल्लो 2 आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय विवरण, यानि कुनै व्यवसाय भएको व्यक्तिले त्यो लेखा परीक्षण गराएको हुन पर्यो, 2 वर्षको त्यो एडिट देखाउन पर्छ। निवृत्ति भरण सम्बन्धी कागजात जो पेन्सन खाँदैछ उनीहरूले देखाउने। नवीकरण भए वैध सवारी साधन दर्ता प्रमाणपत्र प्रतिलिपि रुट पर्मिट सहित व्यवसाय सवारी साधनबाट आय भएकोमा मात्रै देखाउने। तलब प्रमाणपत्र, श्रम इजाजत पत्र, प्रवेशाज्ञा सहित वैध राहदानी भुक्तानी प्रमाण र बैंक खाता विवरण यदि वैदेशिक रोजगारबाट आम्दानी भएकोमा मात्रै देखाउने हो। सबै आयको पछिल्लो कर भुक्तानी रसिद वा कर चुक्ता प्रमाणपत्र जहाँ लागू हुन्छ त्यहाँ देखाउनै पर्ने हुन्छ। र यसरी बताइएको छ। र बाँकी कुरा तपाईँ ब्याङ्क गएर भिजिट गरेर बुझ्न सक्नुहुनेछ। र भोलि मैले अर्को नयाँ कर्जा सम्बन्धी जानकारी लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। साथीहरू, च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching, love you, take care.